दलितहरूलाई भ्यागुता पछारेको जस्तो थियो हिजोको दिनमा चाहिँ राज्यले यसरी च्याप्पा समाउने प्यात्त पछार्यो भने दलितहरू जहाँ पछारे हिँ पछारिनन्थे। अबको बेला फेरि राज्यले त्यही हिजोको नीति नै प्रयोग गर्यो भने, हिजोको विधि नै प्रयोग गर्यो भने फेरि पनि दलितलाई च्याप्पा समातेर प्याट्ट पछार्ने गर्यो भने हिजोको दलित चाहिँ भ्यागुता पछारेको जस्तो जहाँ पछारेको थिए ती प्यात्त परेर मर्थे। अबको दलित चाहिँ भलिबल पछारेको जस्तो बललाई चाहिँ जति तल पछारिन्छ नि त्यो त्यति नै माथि चाहिँ ब्रुक्क उफ्रेर आउनेवाला छ। त्यही भएर दमनको नीति, यो चाहिँ दबाउने नीति हिजोको जस्तो सामन्ती शोषकहरूको नीति लिने होइन। फेरि यसरी नै दलितलाई च्याप्पा समातेर यसरी ब्याङ्ग भुइँमा पछारियो भने अब दलितहरू ब्रुक्क उफ्रेर सिंहदरबारभित्र छिर्नेवाला छन्। फेरि पनि पछार्ने र दबाउन खोजियो भने हिजो चाहिँ मलखातमा कुहिएको मल जस्तो जहाँ गाडे ती कुहिएर बस्थे, अब चाहिँ मकै माटोमा रोपेको मकै जस्तो, माटोमा रोपेको धान जस्तो जहाँ एउटा रोप्यो भने हजारौँ उम्रिएर आउनेवाला छ। त्यसैले गर्दाखेरि दलितलाई दबाउने हुने सामन्तीहरूले, मैले फेरि पनि भने त्यो दिन राज्यले दबायो भने थेक्न सक्छ कि सक्दैन, त्यो राज्यले बुझ्ने हो भने दबाउने भन्ने हुन्छ। हामीले केही हतियार लिएर होइन, मैले चेताउने होइन, यो सिधा कुरा हो।
चेतावनी हो तपाईँको यो,
सिधा कुरा के हो भने राज्यले यसलाई जसरी बुझ्छ। हामीले के भनेका छौँ राज्यलाई भने, हामीले भनेको कुरा शान्तिपूर्ण तवरबाट, हामी कुनै विद्रोह समूह हो, हामी कुनै सशस्त्र विद्रोही समूह हो, राज्यले निषेधित गरेका प्रतिबन्धित गरेका समूहहरू आफ्नो आत्मसम्मानको लडाइँमा आफ्ना कुरा शान्तिपूर्ण तरिकाले राज्यले निषेध गरेको ठाउँसम्म गएर शान्तिपूर्ण तरिकाले त्यो कुरा प्रदर्शन गर्न पाइँदैन, त्यो कुरा बोल्न पाइँदैन होइन।
तर दबाउने प्रयास त गरिरहेको छ नि त।
त्यो त गरौँ न, त्यो त यो सामन्तीहरूलाई, यी अहिलेका जो सामन्तीहरू छन्, यी सामन्तीहरूले पहिला चाहिँ राजा राणालाई सामन्ती भन्थे, आज तपाईँले यसलाई फेरि हाइलाइट बनाएर पठाइदिनुहोस्। अहिलेका यी त झन् हाइब्रिड जातका सामन्तीहरू हुन्, यिनीहरू त विकासी जातका हुन्छन् नि, उन्नत जातका। अहिलेका काङ्ग्रेस एमाले माओवादी भनेका वा सत्ता पक्षमा रहेका जो राज्य संरचनामा बसेका छन् नि, यो हिजोका राजा राणा भन्दा पनि उन्नत जातका सामन्तीहरू हुन् यिनीहरू, त्योभन्दा पनि विकासी जातका सामन्तीहरू हुन् अहिलेको जो संरचनामा बसेका छन्। त्यसैले त्यो खालको सामन्ती मानसिकताबाट ग्रसित भएका यी सामन्तीहरूले लिने निर्णयले त्यो दलितलाई केही फरक पर्दैन। यो यिनलाई घाटा हो, यो यिनले बुझ्नुपर्ने कुरा हो। त्यसैले हामी प्रतिबन्धित समूह होइन, हामीले राज्यका विरुद्धमा कुनै युद्ध घोषणा गरेका छैनौँ, हामीले हतियार उठाएर हिँडेका मान्छे होइनौँ। आवाज उठाउँदै गर्दा यसरी दबाउने र न्याक्ने र च्याप्ने कुरा हुन्छ भने त्यो कुरा चाहिँ स्वीकार्य हुँदैन, त्यसको प्रतिकार हुन्छ।
आकलन कतिको छ, उपस्थिति कति रहन्छ?
होइन। त्यो दिन हामीले केही हजारमा मानिसहरूको उपस्थितिलाई बुझेका छौँ र सँगसँगै त्यो दिनको कार्यक्रम काठमाडौँमा मात्र हुँदैन, देशैभरि पनि त्यो दिनको कार्यक्रम चाहिँ काठमाडौँ लगायत देशैभरि 77 जिल्लाहरूमा, प्रदेशमा, संसारभरि नै हामीले के भनेका छौँ भने नवराजको सम्झनामा मात्र नभएर आजसम्म मारेका, बलात्कार गरेका, हत्या गरिएका मानिसहरूको सम्झनामा चाहिँ देशैभरि होइन।
दलित या गैर दलित जो पनि हुन पायो।
मैले फेरि पनि यसलाई म हेर्नुहोस्, आजको समयमा तपाईँलाई एउटा स्पष्ट के पारिदिउँ भने म जुन समुदायबाट आएको छु, जुन घर र थरबाट आएको छु, म मेरो पीर बोकिरहेको छु होइन, म मेरो पीरबाट बोलिरहेको छु, म मेरो मलाई परेको अन्यायबाट बोलेको छु। मैले यसमा यो दलितको लागि पनि हो, गैर दलितको लागि पनि हो। मरेर को गयो? नवराजका 6-6 जना, यी नवराज लगायत 6 जना भाइहरू गए। आज जेलमा को छ? गैर दलित 24-24 जना जेलमा सडेका छन्। के तिनीहरूसँग हाम्रो कुनै पुर्ख्यौली दुश्मनी थियो? के तिनीहरूसँग हाम्रो कुनै केही उसकै बारेमा चाहिँ परेका कुनै गलत खालका चाहिँ लडाइँहरू थिए? तिनीहरूसँग हाम्रो लड्नै पर्ने, तिनीहरूसँग कुनै हाम्रो देशको लडाइँ थियो? तिनीहरूसँग के दुश्मनी थियो तिनीहरूसँग हाम्रो?
ओके, अब हामीलाई धेरै प्रतिक्रिया के आइरहेका छन् भने हामी पनि साथ दिन्छौँ जेठ 10 मा दलित मात्र होइन गैर दलितका पनि प्रतिक्रिया आएका छन्। अब कसरी जोडिन सक्छौँ, कसरी समन्वय गर्न सक्छौँ?
होइन, तपाईँले भनेको जस्तो जेठ 10 को त्यो माइतीघर मण्डलाको त्यो मञ्चबाट दलित मात्र नभइकन दलित गैर दलित सबैजना त्यो दिन चाहिँ कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। त्यो दिन चाहिँ सबैजना चाहिँ कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ र हामीले गैर दलितलाई पनि आह्वान गरेका छौँ। हामीले अरूलाई पनि के भनेका छौँ भने त्यो दिन हुने कार्यक्रममा तपाईँहरू पनि सहभागी बन्नुहोस् होइन, त्यो दिन तपाईँहरू पनि आउनुहोस् भनेका छौँ। त्यसैले यो दलितको मात्र मुद्दा होइन, यो कुराले गैर दलितलाई पनि चेपेको छ, यो कुराले गैर दलितलाई पनि पीडा परेको छ।
ओके, कुनै सम्पर्क नम्बर, ओके, कसरी सम्पर्क गर्ने?
होइन, मैले भनेको त होइन यसो तपाईँले भनेको जस्तो हामी माइतीघर मण्डलामा 23 दिनदेखि धरनामा बसेका छौँ।
हामीलाई प्रतिक्रिया धेरै आएका छन् कि यसमा।
नवराजहरू लगायत त्यहाँका पीडित परिवारहरू हामीहरू माइतीघर मण्डलामा धरनामा बसिरहेका छौँ अहिले पनि। र मैले फेरि पनि भने तपाईँ र तपाईँका यस्ता सामाजिक सञ्जालहरूबाट, मिडियाहरू मार्फत जेठको 10 दलितको मुद्दा सम्बोधन गर्ने सन्दर्भमा राज्य दलितहरूले यसरी मुद्दा उठाउनु पर्ने हो आजको समयमा दलितहरूले। एकातर्फ ठिक छ, यो मैले के कुरा टुङ्गाएँ भने यो कुनै विद्रोह मचाउने खालको वा अशान्ति भड्काउने खालको आन्दोलन होइन। तर अर्कोतर्फ आजको समयमा काङ्ग्रेसले, एमाले, माओवादीले वा समग्र राज्य व्यवस्थाभित्र रहेका, संसद व्यवस्थाभित्र रहेका, सिस्टमभित्र रहेका राजनैतिक दलहरूले यो कुरामा लाज मान्नुपर्ने विषय हो कि होइन?
दलितका लागि दलित अभियान नेपाल अर्थात् खगेन्द्र सुनारको टिमले यही जेठ 10 गतेदेखि एउटा आन्दोलन गर्दैछ, विशेषतः जेठ 10 केन्द्रित गरेर आन्दोलन गर्दैछ। उक्त विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग खगेन्द्र सुनार हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले हरेक दिन हरेक पल जेठ 10 10 भन्दै हिँडिरहनु भएको छ। जेठ 10 के हुन्छ ठ्याक्कै?
तपाईँले अहिले भनेको जस्तो जेठको 10 गते 77 जेठको 10मा जाजरकोटमा रुकुमको सोतीमा जो नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको जो नरसंहार भयो, जो हत्या भयो, जो खालको एउटा बेबस हत्या भएको थियो, त्यो दिनले नेपालको मात्र होइन संसारको नजरमा जातको आधारमा गरिएको हिंसा, जातको आधारमा गरिएको हत्या त्यो संसारमा साउथ अफ्रिकाको साफ भिल्लामा भएको घटनापछिको ठुलो नरसंहार चाहिँ यो थियो। त्यसैले नेपालका दलितहरूले सामाजिक आन्दोलनमा क्रियाशील रहेका अगुवाहरूले समग्र नेपाली समाजले चाहिँ स्वीकार्न नसकेको त्यो दिन नेपालको दलित उपेक्षामा परेका, उत्पीडनमा परेका दलित समुदायको लागि चाहिँ ठुलो एउटा कालो दिन पनि हो, ठुलो एउटा सम्झिनुपर्ने दिन पनि हो र सबैलाई सम्झाउनु पर्ने दिन पनि भएको हुनाले हामी जेठ 10लाई चाहिँ फोकस गरिरहेका छौँ।
अब कस्तो छ तयारी? जस्तो उपत्यकाभित्र हो कि समग्र देशभरबाट नै तपाईँको शब्द नै कपी गर्दैछु म, दलित आउँदैछन् काठमाडौँ?
तपाईँले भनेको जस्तो जेठको 10 गते हामीले सार्वजनिक रूपमा सबैलाई, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले सबैलाई सार्वजनिक रूपमा आह्वान गरेका छौँ। जेठको 10 गते दलित मात्र होइन, गैर दलित पनि यहाँका न्यायको पक्षमा रहेका सबै राष्ट्रवादीहरू, सबै न्यायप्रेमीहरू जो न्यायको पक्षमा छन्, जो शान्तिको पक्षमा छन्, जो सद्भावको पक्षमा छन्, उनीहरू सबैलाई हामीले आह्वान गरेका छौँ। र जेठको 10 गते हामीले काठमाडौँ लगायत संसारैभरि छरिएर रहेका आम नेपालीहरूलाई, आम मानिसहरूलाई हामीले के अपिल गरेका छौँ भने यो खालको सामाजिक अपराध, यो खालको सामाजिक हिंसा फेरिको दिनमा पनि दोहोरिनु हुँदैन, अपराधीहरूको मनोबल यसरी बढ्नु हुँदैन, यो खालको घटनाहरू फेरि दोहोरिएर समाजमा नहुन नदिनको लागि पनि हामीले एउटा आह्वान गरेका छौँ।
जनप्रदर्शन हो।
त्यो दिन हामीले जनप्रदर्शन, आन्दोलन, विरोध, जुलुसभन्दा पनि त्यो दिन हामीले यो एउटा कालो दिनको रूपमा, एउटा इतिहासमा धब्बा लागेको दिनको रूपमा चाहिँ हामीले त्यो दिनलाई उनीहरूको स्मृतिमा, उनीहरूको सम्झनामा, नवराजहरू मात्र होइन, नवराजहरूको त्यो एउटा ठुलो मुद्दा भयो। त्यो दिन हामीले देशैभरि दैलेखका सेते दमाईदेखि, काभ्रेका अजित मिजारदेखि, मधेसका रिङ्कु सदादेखि, अङ्गिरा पासीदेखि जति पनि समुदायका चाहिँ घटना, हत्या, बलात्कार, हिंसा जति ठाउँमा भएको छ ती पीडित परिवारहरूलाई त्यो दिन हामीले काठमाडौँ बोलाउने तयारी गरिरहेका छौँ।
काठमाडौँ कहाँ कसरी हुन्छ?
हामी माइतीघर मण्डलामा बोलाउँदैछौँ। माइतीघर मण्डलामा जम्मा भएर हामीले एउटा र्याली गर्नेछौँ र फेरि फर्किएर त्यही ठाउँमा आएर माइतीघर मण्डलामै हामीले एउटा आमसभा, एउटा जनसभाको, हामीले एउटा जागरण सभाको, एउटा स्मृति सभाको चाहिँ हामीले तयारी गरेका छौँ।
पछिल्लो पटक समाजमा के भाष्य निर्माण छ भने यस्ता खालका प्रदर्शनले मानवीय क्षति हुने। अब तपाईँहरूले आयोजना गर्नुभएको यो जुलुसले पनि कतै क्षति त हुने होइन भन्ने त्रास छ क्या?
तपाईँले जे खालको शङ्का व्यक्त गर्नुभयो त्योबाट मानिसहरू अहिले मात्र होइन, केही समयदेखि मानिसहरू अलि बढी सशङ्कित र त्रसितहरू भएका छन्। हामीले पूर्व नै घोषणा नै के गरेका छौँ भने त्यो दिन हाम्रो आन्दोलन होइन, त्यो दिन हाम्रो विरोध होइन, त्यो दिन हामीले सरकारसँग वा राज्यसँग मुठभेड गर्ने दिन होइन। हामीले जागरणको कुरा गरेका छौँ, समानताका कुरा गरेका छौँ, सम्झनाका कुराहरू गरेका छौँ, स्मृतिका कुराहरू गरेका छौँ। त्यसैले त्यो दिन अहिले तपाईँले भनेको जस्तो अन्य समाजमा भड्किएका, चलिरहेका, समाजमा उचालिरहेका, समाज भड्काउन थालिएका आन्दोलन र न्यायको पक्षमा, आत्मसम्मानको पक्षमा थालिएको राज्यले सुन्नुपर्ने कुरा चाहिँ यो कुरालाई चाहिँ हामीले यसलाई आन्दोलनको रूपमा राज्यले बुझ्यो भने यो राज्यलाई पनि घाटाको विषय हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो यो तर्सिनुपर्ने विषय होइन। आजको समयमा पनि दलितहरू
ओके, राज्यको सिस्टमको विषयमा आउँला, तर अहिले विशेष जेठ 10 केन्द्रित हौँ न। उक्त दिन यदि राज्यले दमन गर्यो अथवा तपाईँहरूको आन्दोलनलाई साम्य पार्नको लागि बल प्रयोग गर्यो भने तपाईँहरूको रिप्लाई चाहिँ कस्तो हुन्छ, प्रतिक्रिया कस्तो हुन्छ?
हिजोको दिनमा।